सबैजनालाई नमस्कार। आज चाहिँ हामी छौँ कपिलवस्तु एग्रिकल्चरल फार्ममा र विशेष गरी यो फार्मको उद्देश्य बाख्रा मात्र होइन, जुन तस्बिर हामीले यहाँ देखाएका छौँ पछि चाहिँ यो चेन्ज हुन्छ। हामी यो फार्म मल्टिपल किसिमले जाने भन्ने कुरा पनि थाहा पाएका छौँ र यो फार्ममा कुन कन्सेप्टबाट बनाइएको हो र यसको चाहिँ आउने दिनहरूमा कस्तो योजनाहरू छन्, त्यति मात्र नभएर करिब यो सायद कपिलवस्तु रूपन्देही वरिपरिकै सबैभन्दा ठुलो फार्म होला, जहाँ मोर देन 55 देखि 56 लाखको बोयर बाख्राहरू बाहिरबाट चाहिँ हामीले इम्पोर्ट गरेको पनि हामीले यहाँ पाउँछौँ। र त्यति मात्र नभएर अझ धेरै इन्फर्मेसन्स बोयर बाख्रादेखि लिएर बाख्राहरूको इन्फर्मेसन्सहरूको लागि सायद कुनै पनि गेट देख्नु भएको थिएन होला जहाँ युट्युब च्यानल छ भनेर। तपाईँहरूले KAF goat farming YouTube channel पनि भिजिट गर्न सक्नुहुन्छ, जहाँ बाख्रा पालन सम्बन्धी उहाँहरूको आफ्नो फार्मको इन्फर्मेसन्स पनि दिनुभएको छ। त्यति मात्र नभएर फेसबुक पेज कपिलवस्तु एग्रिकल्चरल फार्म भनेर पनि त्यो पनि छ, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हजुरहरूले उहाँहरूसँग लिङ्कअप गर्न सक्नुहुन्छ र सँगसँगै नम्बरहरू पनि देख्न सक्नुहुन्छ। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हजुरहरूको लागि आज स्पेसल दिन छ। विशेष गरी यो भिडियो क्याप्चर गर्नुको उद्देश्य हजुरहरूकै लागि हो। अब चाहिँ हामी हजुरहरूलाई फार्म भिजिट गराउँदैछौँ। हाम्रो आदरणीय दाजु यो विजय गिरीजी, कपिलवस्तु एग्रो फार्मको प्रोप्राइटर, र सायद यो मल्टिपल फार्म अब हजुरहरूलाई छिटै नै मैले 3-4 महिना 5 महिनापछि अर्को भिडियो पनि लिएर आउनेछु हजुरहरूलाई यहाँ के हुँदैछ भनेर।
म विजय गिरी।
अब चाहिँ हामी भित्र भिजिट पनि गर्छौँ र हजुरहरूलाई सरप्राइज पनि दिन्छौँ आज। विशेष गरी अर्को एउटा सरप्राइज के छ भन्दाखेरि यो फार्मको त हामी इन्ट्रो गर्ने नै छौँ, त्योभन्दा पहिला कपिलवस्तु एग्रिकल्चर फार्मको प्रोप्राइटर हाम्रो विजय दाजुले मेरो 100K subscriber पुगेको हुँदा चाहिँ यहाँ मलाई सरप्राइजको रूपमा एउटा केक ल्याउनु भएको रहेछ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले यति धेरै माया गर्नुभएको छ, आउने दिनहरूमा नि यही मायाको अपेक्षा गरेको छु। र विशेष गरी हामीसँग चाहिँ अहिले हुनुहुन्न हाम्रो प्रवीणजी, प्रवीणजीलाई पनि मैले धेरै मिस गर्न चाहन्छु। र अब हामी यो सेलिब्रेसनतिर लागौँ है त। ल, thank you so much.
Best of luck for यो this celebration.
ल,
Asha गर्दछु मेरो आशिष भाइ चाहिँ नि दिन प्रतिदिन यस्तै नि तरक्की गर्दै जाउँ अनि फेरि पनि हाम्रो चाहिँ नि अर्को पाइला चाहिँ नि 200 केमा फेरि भेटौँ।
thank you. Thank you so much. यो हजुरको चाहिँ आशीर्वाद लागोस्, यसरी नै हजुरको माया सधैँभरि पाइराखौँ। Thank you so much. प्रवीणजीको surprise सँगसँगै र हाम्रो विजयजीको सरप्राइज सँगसँगै आज अर्को एउटा सरप्राइज छ जुन हजुरहरूको कारणले गर्दा म यहाँसम्म आइपुगेको छु। र यो सबै thank you अब कसरी एक्सपोज गरौँ, यो सबै हजुरहरूको कारण। हजुरहरूले मलाई फलो गर्नुभयो, हजुरहरूले मलाई माया गरिदिनु भयो, मेरा कन्टेन्टहरू सही लागेर होला, त्यही भएर मैले आज चाहिँ हजुरहरूको लागि स्पेसल जुन चाहिँ युट्युबले पठाएको छ यो हजुरहरूकै हो र आज चाहिँ मैले देखाउँदैछु। And this is a silver play button from YouTube. र एउटा युट्युबरको सामान्य नर्मल ड्रिम पनि भनेर भन्ने गरिन्छ। र त्यो सँगसँगै मैले सँगै काम गर्ने मेरो आदरणीय भाइ, मेरो एकदम आत्मीय भाइ आकिर्त भुसाललाई पनि मैले यहाँ आज हजुरहरूलाई देखाउन चाहन्छु। र त्यो सँगसँगै मेरो टिम चाहिँ मसँग हुनुहुन्थेन, उहाँहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ अनि त्यही भएर
अनि मुकेश कुँवर दाजुलाई पनि सम्झिन चाहन्छु। विकास गुप्ता सर, छवि श्री सरले एकदमै सहयोग गर्नुहुन्छ मलाई, विमल गेवालीज्यू र त्यसै गरी अञ्जनराज घिमिरे सरले पनि सहयोग गर्नुहुन्छ। लभपन्थी भाइ, कुश भाइ मेरा बेस्ट भाइ, त्यसै गरी अर्का बेस्ट भाइहरू छन्, सुशान्त मल्ल ठकुरी, रोशन पराजुली, पवन पाण्डे र त्यसै गरी कोइराला भाइलाई नि सम्झिन चाहन्छु। रवि राणा दाजुले एकदम हेल्प गर्नुहुन्छ, दामोदर लामिछाने र मदन गिरी र त्यसै गरी सन्तोष कार्कीलाई पनि म सम्झिन चाहन्छु।
गरी के पठाएको छ हेरौँ है त। र यो रहेछ, हेरौँ केही छ कि यसमा, छैन। वाउ, सर्टिफिकेट रहेछ यो, सायद युट्युबको सर्टिफिकेट होला, युट्युबबाट आएको। Thank you so much for भनेर भनेको छ। र त्यसै गरी अर्को चाहिँ फाइनल्ली we have र यो रिकग्नाइज यो टिम भनेर यसरी चाहिँ रिकग्नाइज गरेको छ युट्युबले। र त्यसै गरी कङ्ग्रेचुलेसन फर यो सब्सक्राइबरको माइल स्टोन भनेर सानो एउटा कार्ड रहेछ। र त्यो सँगसँगै एउटा Silver play button, you can see this. र यसमा लेखेको छ presented to Ashish Lamichhane for passing 1 lakh subscribers भनेर युट्युब। र यो सिल्भर बटन चाहिँ पठाएको रहेछ। र यो चाहिँ हाम्रो आदरणीय दाजु विजय दाजु, उहाँले चाहिँ मलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। Thank you so much दाजु for your help.
Best of luck.
र त्यसै गरी भाइले, आदरणीय भाइ, उसले पनि मलाई हरेक पलमा साथ दिएका छन् र मैले जति पनि नामहरू पहिला लेखेँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो साथी, मेरो सर जे भने पनि प्रवीणजीलाई पनि म सम्झिन चाहन्छु। र यो चाहिँ मेरो होइन, यो हाम्रो होइन, यो हजुरहरूको हो, हजुरहरूको मायाले यो आएको हो। र यसरी चाहिँ मैले आज हजुरहरूलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। ल अब चाहिँ हामी फार्म भिजिट गर्दैछौँ हाम्रो विजय दाजुसँग। अब हेरौँ के के छ फार्मभित्र।
यो सर सबभन्दा पहिला हाम्रो चाहिँ नि यो दाना स्टकको लागि हामीले बनाएको छौँ यहाँ, किनकि अब फार्मको लागि चाहिँ एउटा सबभन्दा ठुलो पार्ट चाहिँ दाना स्टक गर्ने पनि हुन्छ।
हजुर, जस्तो दाना भन्नाले कस्तो कस्तो खाले दानाहरू?
अब बाख्राले खाने चाहिँ नि हामी त्यसलाई मिक्स गरेर बनाउँछौँ आफैले, मकै अनि भटमास चना सब मिक्स गरेर बनाउँछौँ।
ए हजुर हजुर, भटमास, चना, हजुर।
त्यसको स्टकको लागि हामीले सेपरेट राखेका छौँ। यो स्टक हो हाम्रो।
ए स्टोर हाउस भन्नु पऱ्यो यसलाई होइन, दानाहरूको।
हजुर, यो दानाको लागि हो।
हजुर,
अनि ठ्याक्कै यसको साइडमा हामीले चाहिँ नि यो भुसको लागि,
यो गाउँको भुस।
गाउँको भुस, किनकि हामीले परालको भुस खुवाउँदा अलिकता चाहिँ त्यसमा माटे जुकाहरू चाहिँ धेरै लाग्ने डर हुन्छ, त्यसले गर्दा हामीले स्पेसली चाहिँ नि गाउँको भुस नै खुवाउँछौँ।
हजुर, यो चाहिँ धेरै। हजुर,
त्यसको स्टकको लागि हामीले यहाँ राखेका छौँ।
यो जुन हाम्रो गाउँबाट जुन थेसर लाएर निस्केको हुन्छ नि, यो चाहिँ हजुरहरूले सबै यो गाउँको भुस चाहिँ यहाँ स्टक गर्नुहुन्छ।
हजुर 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 हजुर।
कति वर्षलाई पुग्छ यो लगभग?
यो सर अब आफ्नै गर्ने हो भने मिन्स अब यसमा यहाँबाट 100 टाली चाहिँ नि हाम्रो मजाले आउँछ, स्टक आउँछ।
स्टक छ, पुरै स्टक गर्नुभएको छ।
हजुर,
आफ्नै हार्भेस्टिङ मसिनहरू सबै आफै किन्नु भएको छ।
सब आफ्नै हो।
कस्तो यो बाख्रा फार्म मात्र होइन होला नि, हजुरहरूले सोचेको त मल्टिपल किसिमले सोच्नु।
एक्चुअलीमा हामीले चाहिँ नि प्लानिङ त इन्टिग्रेटेड गरिएको हो, तर लकडाउनले गर्दा हामीले चाहिँ नि विकास गर्न सकेनौँ, धेरै प्रब्लम आयो।
हजुर, ए
त्यसले गर्दा अब आउने समयमा हामी चाहिँ नि अरू अरू चाहिँ कुराहरू पनि यसमा जोड्नेछौँ।
हजुर, जो बाख्रा पालन कसैले धेरै एमाउन्टमा गर्दै हुनुहुन्छ भने दानाको लागि स्टोर हाउस छुट्टै, भुसाको लागि छुट्टै चाहिँ गराउनु पर्यो।
स्टक चाहियो, भुसालाई छुट्टै चाहियो। हजुर, अनि दाना बनाउनलाई मेसिन पनि हामीले राखेका छौँ।
यो आफ्नै मेसिन यहीँ बनाउनुहुन्छ सबै, कुटानी पिसानी सबै यहीँ गर्नुहुन्छ?
हजुर, हामी यहीँ बनाउँछौँ, सब यहीँ गरिन्छ।
ए कति पर्दो रहेछ सर यो मसिनलाई?
यो सर नियर अबाउट 30,000 32,000 पर्छ। यो बहुत राम्रो काम गर्छ सर, एकदम राम्रो दिन्छ सर।
अनि राम्रो काम गरिरहेछ यसले सर, रिजल्ट राम्रो दिएछ? 30,000?
हजुर,
ओ, अनि सबै कुरा यसैमा पिसाउनुहुन्छ होइन?
यसैमा पिस्नुहुन्छ।
हजुर हजुर। र यो चाहिँ हाम्रो फार्म कति एरिया छ सर लगभग?
यो सर हाम्रो 150 बाई 22 फिट चाहिँ नि, 22 फिट चौडाइ, यो 150 फिट लम्बाइ यसको।
फ्लोरको स्ट्रक्चर के छ सर? हजुरहरू आफ्नै डिजाइनमा गर्नुभयो हो कि के हो?
आफ्नै डिजाइन हो सर, आफ्नै डिजाइन हो। त्यो हामीले नियर एबाउट 30-40वटा फर्म भिजिट गरेर होइन, त्यहाँबाट यस क्रिम चाहिँ नि के क्रिम जुन हामीलाई आफ्नो चाहिँ उसमा आयो त्यही चाहिँ नि हामीले आफ्नो डिजाइन गरेको।
हजुर हजुर।
यो
ए अनि जस्तो अहिले हामीसँग चाहिँ बाख्राहरू विशेष गरी कुन कुन जातको बाख्राहरू के छ?
हाम्रो सर ओन्ली बोयर मात्रै हो।
बोयर मात्रै।
हामीले 50%को माउ बाख्रा राखेका छौँ अनि 100%को चाहिँ नि माउ बाख्रा राखेका छौँ, जसले गर्दा चाहिँ 50%बाट हाम्रो 75%को बच्चा हुने हो अनि 100बाट 100 हुने हो।
हजुर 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 हजुर
हजुर, अब त्यसले के हुन्छ होइन, हामीले यो चाहिँ नि क्लियरिटीको लागि किसान आएर हेरेर चाहिँ नि आफैले थाहा पाओस् कि यो 50% छ भने 75% आउने हो, 100 छ भने 100 आउने हो।
आउने हो। ए जे होस् ट्रान्सप्यारेन्सीको लागि यहाँ कुनै त्यो मिसावट घुलावट भन्ने कुरा चाहिँ हामीमा छैन।
ट्रान्सपेरेन्सीको लागि मिसावट छैन, छैन सर।
हजुर, त्यसो भए हामीसँग 100%को बोका छ, 100%को माउ छ, अनि हजुरहरूले 50%को चाहिँ माउ राख्नु भएको छ, 100%लाई 50%सँग क्रस गराएर यहाँ प्रडक्टहरू निकाल्नुहुन्छ।
हजुर, माउ छ, माउ राखेको छौँ, क्रस गरेर आफै निकाल्छौँ सर।
जे होस् यो बुकिङ गर्ने सिस्टम छ होला नि सर, के छ?
बुकिङ गर्ने सर, प्री बुकिङ हो सर।
Pre booking.
हजुर हजुर।
अनि त्यो सँगसँगै अरू घाँसहरूको के छ सर, के के लगाउनु भएको छ घाँस?
घाँसहरूमा सर हाम्रो चाहिँ नि डिफ्रेन्ट सिजनल घाँसहरू छ होइन, सुपर नेपियर अनि अरू पनि हामी अपग्रेड गर्दैछौँ बिस्तारै बिस्तारै।
हजुर
अल्फाल्फा भन्ने घाँस अहिले नयाँ चाहिँ नि यहाँ हामी ल्याउँदैछौँ।
हजुर हजुर।
अनि अरू पनि स्मार्ट नेपियर, रेड नेपियरहरू पनि आउने टाइममा आउनेछ हाम्रो फर्ममा चाहिँ नि।
अनि त्यसै गरी जस्तो अरू के कुरा छ हजुरहरूको युनिक पार्ट, जस्तो बाख्रालाई दुध पुगे नपुगेको खण्डमा चाहिँ कसरी के छ त्यो पनि भनिदिनुहोस् न।
हामी त्यसको लागि छुट्टै चाहिँ नि त्यहाँ गाई भैँसी राख्नलाई बनाएको छौँ। भैँसी पनि फार्मकै हो सर।
फार्मकै हो त्यो, फार्मकै? हजुर
त्यसले के हुन्छ कि सपोज that हामीले चाहिँ नि अब बाख्राले कम दुध दियो भने होइन, हामी त्यहाँबाट चाहिँ नि मजाले दिन सकियो।
हजुर। जे होस् अब आउने दिनहरूमा गाई बाख्रा त्यो भैँसीहरू त्यो चाहिँ अलिकति बढाउने, अनि त्यसै गरी अरू स्पेसहरू कसरी कभर गर्नुभएको छ?
गाई बाख्राहरू सब थप्नेछौँ एकदम एकदम सर।
पछाडिपट्टि जग्गा लगभग कति छ यो हजुरले?
हाम्रो सर टोटल चाहिँ नि 1.5 बिघा हो।
1.5 बिघा। हजुर, 1.5 बिघामा मजाले प्रशस्त यो घाँस यिनीहरूलाई पुग्छ जे होस् अहिलेलाई।
हजुर सर, अब 1.5 बिघा पुग्छ सर एक्चुअलीमा, किनकि हामीले चाहिँ भुस राखेका छौँ।
हजुर
सपोज that घाँस केही सर्टेजी भयो भने दाना बढाएर चाहिँ नि हामी भुसले पनि डाइरेक्ट गर्न सकिन्छ होइन।
हजुर,
सपोज that हामीले घाँस गर्न सकिएन भने भुसले पनि गर्न भयो होइन।
गर्ने भयो एक्ज्याक्टली।
अब के छ अहिले नयाँ नयाँ चलन चाहिँ नयाँ नयाँ घाँसहरू आइरहेछन्। अब तराई क्षेत्र भएको हुनाले हामी धेरै डाले घाँस पनि गर्न सकिएको छैन होइन।
हजुर,
अब त्योबाट बच्नलाई हामीले चाहिँ भुसको उ गर्दैछौँ र जुन घाँस हुन्छ त्यो मिक्स गरेर 50% घाँस अनि 20-30% दाना र भुस सब मिक्स गरेर अनि दिन्छौँ।
त्यो भुसहरू मिक्स गरेर त्यसरी पुऱ्याउनु भएको छ न्युट्रिएन्ट।
हजुर हजुर हजुर।
अनि जस्तो कतिखेर कतिखेर छोड्नुहुन्छ त यिनीहरूलाई यहाँ?
हामीले सर यो चाहिँ 2 टाइम छोड्छौँ, बिहान र साँझ।
हजुर, बिहान र साँझ है, अरू बेला यिनीहरू खोरभित्रै बस्छन्।
हजुर हजुर। बाहिर आवत जावत गरिरहेको छन्, रातिको टाइममा चाहिँ नि भित्रै छोड्छौँ।
हजुर। अनि दानाहरू चाहिँ लगभग कति टाइम फिड गर्नुहुन्छ?
दाना हामीले सर
मेसै हुँदैन होइन यो कि के हुन्छ?
मेस गरेर पनि दिन्छौँ अनि एकचोटि बिहान चाहिँ नि 7 बज्ने बिहानै चाहिँ 7 बजी पहिला दाना दिन्छौँ।
हजुर हजुर हजुर
त्यसको ठ्याक्क 2 घन्टापछि फेरि हामीले चाहिँ नि यो मेस गरेको चाहिँ दाना दिन्छौँ होइन।
हजुर।
अनि त्यो नियर अबाउट 8, 8:30, 9 बजीतिर दिन्छौँ होइन त्यो। अनि त्यसपछि साँझ फेरि 5 बजे हामी दिन्छौँ फेरि।
ए, जे होस् कोही किसान यहाँ घुम्न आउनुभयो भने पनि उहाँहरूलाई ठ्याक्कै क्लियर हुन्छ, हजुरहरूसँग 50% बोयर, 100% बोयर अनि 75% बोयर, तिनवटा मात्र क्याटेगोरीको हजुरहरूसँग छ, त्योभन्दा अरू चाहिँ यहाँ पाउनुहुन्न।
एकदम welcome sir. हजुर 74। हजुर हजुर बच्चा एकदम एकदम छैन सर।
अनि यो के छ बुकिङ गर्नलाई त अब बुकिङ गर्नु पर्यो, अब डिमान्ड त धेरै होला सायद हजुरहरूको।
बुकिङ गर्नलाई डिमान्ड त सर राम्रै छ होइन, तर त्यही हो कि अब प्री बुकिङ गरिदियो भने हामीले पनि सजिलो हुन्छ होइन।
हजुर एकदम एकदम एक्ज्याक्टली।
किनकि किसानले के भन्छ कि मैले भनेको थिएँ पाएन, अब त्यसो भनेर त प्री बुकिङ भन्नाले त्यही अब केही एमाउन्ट चाहिँ इन्स्योर गरिदिनु पऱ्यो, केही एमाउन्ट छोडिदिने होइन, कि त्यसले हामी पनि इन्स्योर भइहाल्यौँ कि अब उहाँ सर चाहिँ सिरियस हुनुहुन्छ लिएर जानुहुन्छ भनेर।
प्री बुकिङको के छ? प्री बुकिङको? हजुर हजुर। ए, डेटमा उहाँहरू आउनुहुन्छ लिएर जानुहुन्छ।
हजुर। अब यहाँ बच्चा पाउने बित्तिकै हामीले फोन गरिदिइहाल्छौँ उहाँलाई कि बच्चा पाएको छ, यो फलानु बच्चा हो चाहिँ नि, हजुरलाई आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ।
हजुर गर्नुहुन्छ।
अनि त्यो ग्रोथ चाहिँ नि महिनामा यदि राम्रो ग्रोथ आछ भने हामीले दिन्छौँ, आएन भने अर्को प्रिफर गर्छौँ।
हजुर, अर्को ओ धेरै राम्रो सर। अनि त्यसै गरी जे होस् यता भैँसीको स्ट्रक्चर पनि हेर्न मन लाग्यो हामीलाई, एकचोटि हेरौँ न।
एकदम आउनु सर।
र कतिवटा भैँसी पाल्नु भएको छ सर?
सर हामीले अहिले चाहिँ दुईवटा राखेका छौँ।
हजुर
अहिले हामीले यो चाहिँ नि यो सिजन चाहिँ अहिले बच्चाको चाहिँ नि कमी छैन।
हजुर।
आउने टाइममा हामी अहिले आउने 1-2 महिनामा चाहिँ अरू दुईवटा गाईहरू ल्याउँछौँ।
ए, यसले दुध दिन्छ लगभग कति लिटर जति दिन्छ यसले?
यसले दुध दिँदैछ, यो अहिले सर 6 लिटर दिँदैछ यो
जे होस् बाख्रा पालन गर्नुभएको छ भने कि गाई कि भैँसी चाहिँ अनिवार्य राख्नै पर्यो।
भैँसी।
अनि यो जर्मन सेफरहरू रातिमा छोडिदिनुहुन्छ? यहाँ रहेछ नि त कुकुरहरू।
राति छोड्ने एक्चुली सिक्योरिटी पर्पज पनि हेर्न पऱ्यो सर।
हजुर मजाले छोडिदिनुहुन्छ, यो घुम्छ न।
मजाले छोडिदिन्छौँ सिक्योरिटीलाई, राति चाहिँ छोडेर मजाले सुत्यो
जे होस् एउटा कुकुर पनि राख्नु पर्यो कसैले फार्म इस्टाब्लिस गरेको छ भने सेक्युरिटी पर्पजको लागि।
चाहियो मस्त सिक्योरिटी पर्पजलाई मस्त, किनकि हामी राति बसेर पहरा दिन सक्दैन, त्यसको लागि यो सबभन्दा राम्रो।
ए ल, हामीलाई अब चाहिँ घाँस पनि देखाउनुहोस् न कसरी लगाउनु भएको छ र यो ठाउँको सदुपयोग गर्नु भएको रहेछ राम्ररी नै, यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई।
सर एक्चुअलीमा हामीले सर यो ट्रायलको लागि गरेको हो।
यो सबै ट्रायल हो सर?
हजुर सर, माथि चाहिँ नि हामीले बटेर राखेका छौँ, बटेरलाई के कसरी दिने, कति दाना दिने होइन।
हजुर हजुर
अनि तलतिर चाहिँ नि लोकल कुखुराहरू होइन यिनीहरू राखेर अब के कसरी खुवाउने, फ्री रेन्ज गर्दाखेरि हामी कति राम्रो चाहिँ नि उपयोग गर्न सक्छौँ भनेर त्यसको लागि हामीले गरेको।
हजुर। जे होस् अब यहाँ चाहिँ हजुरहरूले यो ट्रायलको लागि हो।
हजुर सर,
अब यो चाहिँ अलिकति सोच्नु भएको छ, बढाउने कुराहरू सोच्नु भएको छ।
बिस्तारमा। हजुर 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 हजुर।
यो डब्बाहरू यहीँ बनाउनु भएको हो कि?
यो सर हामीले चाहिँ नि अस्ट्रेलियाबाट बाख्रा ल्याउँदा चाहिँ नि त्यसैलाई मोडिफाई गरेको।
वाओ, त्यो जुन उहाँबाट ल्याएको त्यो काठलाई हजुरले मोडिफाई गरेर खोर बनाउनु भएको छ।
हजुर हजुर त्यहाँ क्यानाडिकल लेखेको पनि छ।
ओहो, बट्टाई अब यो सबै बढाउनुहुन्छ सर हजुरहरूले।
हजुर हजुर सर।
अनि पानीको व्यवस्थापन के छ सर?
सर हामीले यहाँ बोर गरेका छौँ, यहाँबाट चाहिँ नि डाइरेक्ट मोटरले मजाले पानी चाहिँ यहाँबाट सिँचाइ गर्न मिलोस्।
हजुर हजुर। यो एरिया लगभग हजुरहरूको यो देखिने जति एरिया घाँस लगाएको सबै यही फार्मकै हो?
फर्मकै हो सर यो सर, 1 बिघाभन्दा बढी छ, 1 बिघाभन्दा।
कति जति छ यतातिर लगभग? कुन कुन घाँसहरू विशेष प्राथमिकता दिनुभएको छ?
अहिले सर हामीले सिजनल घाँस लगाएको छौँ अनि सुपर नेपियर हाम्रो चाहिँ विशेष चाहिँ उसमा राखेका छौँ।
हजुर,
अनि हजुर हजुर मिल्छ सर।
यो सुपर नेपियर सर, यो चाहिँ ए जान मिल्छ सर यता? सुपर नेपियर। अनि यो चाहिँ हाम्रो बर्सिम,
यो बर्सिम बर्सिम घाँस हो सर।
यो चाहिँ त यो त किङ अफ ग्रास भन्छ सर, के हो सर यसको बारेमा केही भनिदिनुहोस् न।
एक्चुली सर यो सिजनल घाँस हो होइन, यो चाहिँ नि दुईचोटि तिनचोटि चारचोटि पनि सम्म काट्न मिल्छ।
हजुर
यो हिउँद मौसममा चाहिँ नि हुने हो
हजुर।
जे होस् यो बर्खा भ्याइएपछि अलिकति समर सुरु भएपछि, समर र विन्टर सुरु हुँदाखेरि अनि विशेष गरी यो घाँस कुन लगाउनु भयो हजुरहरूले?
हजुर हजुर हजुर, ठन्डाको टाइममा विन्टर घाँस हो यो। सर सुडान हो सर।
सुडान।
हजुर सर, चरी पनि भन्छन् यसलाई।
के छ सर यसको फाइदा? चरी, ओ चरी, चरी, सुडान चरी पनि जुन अब दुईटा नाम चाहिँ हामीले लिन सक्यौँ होइन।
हजुर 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 सर, यो हामीले ट्रायलको लागि सर गरेको छ, अल्फा अल्फा ट्रायलमा गरेको छु मैले यो।
पछाडिको यो यहाँ यसको केही छ हामीसँग अल्फा अल्फा कस्तो भन्ने केही यसो जानकारी केही?
हजुर सर। सर एक्चुअलीमा के हो, यो चाहिँ नि यसलाई भनिन्छ एक्चुअली के क्विन अफ ग्रास।
वाओ, किन सर यो
वर्ल्ड वाइड सबभन्दा धेरै युज हुने चाहिँ नि अल्फा अल्फा नै हो
कस्तो हुन्छ सर? यसको हामीसँग छ र रुख केही छ यसको?
यो सर। यो चाहिँ नि मेथी घाँस पनि हाम्रो यहाँ भन्छन् यहाँ, तर पाउन अलिक गाह्रो हुन्छ यहाँ होइन।
ए हजुर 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 हजुर। यो बाहिरबाट मगाएर जो अहिले 2-3 कट्ठा जति जुन हामीले जोताएको यसैमा लगाउनु भएको छ।
हजुर सर, यसैमा लगाएको छौँ सर।
यसको बिउ हुन्छ कि यो बढ्ने काट्ने कति सिजनसम्म यो हामीले?
बिउ हुन्छ सर यो। सर हाम्रो यसको सबभन्दा फाइदा के छ, यो बहुवर्षीय पनि हुन्छ कि सर। यो एक वर्षलाई पनि हुन्छ अनि 3 वर्षलाई पनि हुन्छ, दुई किसिमको बिउ पाउँछ यसको।
ए हजुर, यो नेपियर सर बडा मजाको छ त, अलिकति हेर्दा फरक देखिन्छ सर। नेपियर के हो यो?
एक्चुअलीमा सर यसको चाहिँ ग्रोथ रेट बहुत राम्रो सर।
हजुर
फर्स्टचोटि लाउँदा अलिकति टाइम लिन्छ, त्यसपछि चाहिँ नि हजुरको 50 देखि 55 दिनमा चाहिँ नि मजाले काट्ने, मजाले काटेर खुवाउँदै गर्ने।
हजुर, यो खुवाउन थालिसक्नु भयो होइन?
यो सर भर्खर हामीले लगाएको 2.5 महिना जति भएको छ
हजुर। विजय दाजुलाई हामीलाई चाहिँ यो हजुरहरूले लगाएको अल्फा अल्फा जुन घाँस छ यसको बारेमा केही भनिदिनुहोस् न।
सर। यसको सबभन्दा ठुलो खासियत छ कि चाहिँ नि हामी चाहिँ नि यो घाँस इजिली लगाउन पनि सकियो।
सकियो। हजुर,
एकचोटि लगाएपछि हामीले नियर अबाउट 3 सालसम्म काट्न पनि मिल्छ।
यो घाँस यसको मतलब वर्षवाला घाँस हो यो।
हजुर सर, वर्ष यो। हजुर सर।
हजुर,
अनि यसको एउटा प्रोटिन कन्टेन्ट जुन हाम्रो छ हरियोमा चाहिँ नि 22% हुन्छ।
22% प्रोटिन।
हजुर सर,
नेपियरको सायद 18-16 समथिङ कति छ भने यसको चाहिँ 22।
हजुर हजुर, 22% छ।
हजुर,
हजुर। अनि यो हामीले काटेर सुकाएपछि पनि 8% हामीले यसमा प्रोटिन पाउँछौँ।
जस्तो हामीले मकैबाट 9% पाउँछौँ भने यसबाट चाहिँ 8% सुकाएपछि
हजुर हजुर, सुकाएपछि। हजुर, सुकाएपछि। अनि यसलाई चाहिँ नि हजुरले हे बनाएर साल 2 साल पनि मजाले राख्न सक्नुहुन्छ सर।
पराल जस्तो स्टोर गरेर राख्दै खुवाउँदै गर्न पनि सकियो।
राख्न एकदम एकदम सर।
अनि यसको बिउ के छ, हजुरहरूले सप्लाई गर्नुहुन्छ कि
आउने टाइममा गर्ने विचारमा छौँ सर।
आउने टाइममा बिउ पनि सप्लाई गर्ने अर्को सिजनमा?
हजुर सर, अर्को सिजनबाट सर।
हजुर,
अहिले हामी आफै ट्रायल गरिरहेका छौँ, ट्रायल सक्सेस भइसकेपछि अनि हामीले चाहिँ नि गर्नेछौँ।
हजुर। अनि जस्तो यो घाँस अन्त नेपालमा कतै लगाएको केही
त्यस्तो त हामीले सुनेनौँ सर अहिले।
सुन्नुभएको छैन?
हजुर,
जे होस् हजुरहरूले बाहिरबाटै यो लिएर आउनुभएको, बाहिरबाट ल्याएर ट्रायल गर्दै हुनुहुन्छ।
बाहिरबाट लिएर आएको सर। हजुर सर।
ओके, धन्यवाद हजुरलाई। अनि त्यसपछि सरकारबाट कस्तो सहयोगहरू पाउनुभएको छ त दाजु?
सर अहिले हामी चाहिँ नि स्थानीयबाट त ट्राई गरिएको छैन होइन।
हजुर,
अनि हामीले सरकारबाट पाउने मेन भनेको चाहिँ नि हामीले ब्याङ्कतिर तर्फबाट चाहिँ नि पहल गरेको। ब्याङ्कबाट हामीले जुन कृषि लोन हामीले गरेछौँ त्यसमा चाहिँ नि हामीले 5% छुट पाउँछौँ।
हजुर
बेस रेट जुन हाम्रो हुन्छ ब्याङ्कको त्यसबाट 5% चाहिँ सरकारले हामीले छुट दिन्छ।
हजुर। अनि कति पर्सेन्ट हजुरले तिर्नु भएको छ?
हामीले अब अहिले जुन चलिरहेछ 5 पोइन्ट समथिङ छ।
ए, जे होस् त्यो पर्सेन्ट चाहिँ हजुरले 5% अनुदान छ सरकारको।
हजुर हजुर, अनुदान दिन्छ सरकारले। सपोज 10% छ भने 5% सरकारले आफैले तिर्दिन्छ अनि बचेको चाहिँ हामीले तिर्छौँ।
अनि यो फर्मबाटै गर्नुभयो हो यो ब्याङ्किङ प्रोसेस?
हजुर, फर्मबाटै गरेको।
फर्म पुरै दर्ता गर्नुभएको छ?
हजुर हजुर
अनि फर्म दर्ता गर्दा फाइदा छ कि छैन ल यो भनिदिनुहोस् त हाम्रो सबैजनालाई।
सर। फर्म दर्ता नभएको भए म सायद आज यो अनुदान पाउने थिएन जुन हामीले ब्याङ्क तर्फबाट पाएको छौँ।
हजुर। ए, जे होस् ब्याङ्कबाट राम्रै रेस्पोन्स भएको छ।
हजुर सर,
फर्म चाहिँ अनिवार्य दर्ता हुनु पर्यो।
दर्ता हुनु पऱ्यो सर। नदर्ता भइकन हामीले सरकारले पनि हेल्प गर्न सक्दैनौँ के सर।
वाओ,
सरकारले पनि त्यसलाई हेल्प गर्छ जसले आफ्नो हेल्प गर्छ सर।
हेल्प गर्छ।
अब हामीले दर्तै गरेको छैन दुवैतिर हुनु पऱ्यो सर।
दुईतिर हुनु पर्यो यसको मतलब। फर्म दर्ता गरेर अलिकति कर बुझाउने, त्यही उठेको कर चाहिँ सरकारले हामीलाई दिने।
हजुर हजुर, सरकारले हामीले दिन्छ भइरहेछ सर।
वा छ। ठिक छ सर, आउने दिनहरूमा अझ हामी यो हजुरहरूले जुन इन्टिग्रेटेड टाइप भन्नुभएको छ त्यो हेर्न पनि हामी आउनेछौँ र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर सर, एकदम सर। सर अनि कुनै प्रब्लम त्यसो आएको छैन बाख्रा फार्ममा या बाख्रा सम्बन्धित हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो सुविधा हजुरहरूले दिनुहुन्छ।
हजुर, अनि आउने टाइममा हामी चाहिँ नि आउने मिन्स 5-6 महिनापछि हामीले फ्री ट्रेनिङको पनि व्यवस्था गर्ने विचारमा छौँ।
Wow, free training यो चाहिँ सायद नेपालमै यो एकजना अन्त कता गर्नुभएको छ होला, तर पैसा लिएर होला, तर यहाँ चाहिँ यो नेपालमै पहिलो हुनसक्छ यो फ्री ट्रेनिङ भयो भने।
हजुर, हामीले त्यही प्रयास गरिरहेको छौँ सर।
वाउ, धेरै राम्रो। र हजुरहरूलाई अर्को कुरा के भन्न चाहन्छौँ भने अब आउने 6-7 महिनापछि उहाँहरूले आफ्नै फार्ममा फ्री ट्रेनिङ बाख्रा पालन सम्बन्धी गराउने सोचमा हुनुहुन्छ। संरचना बनिसकेको छ र यसरी चाहिँ आउने दिनहरूमा फेरि मैले उहाँहरूलाई लिङ्कअप गराउनेछु र केही समस्या भयो भने मैले सुरुमा गेटमा एउटा नम्बर देखाएको थिएँ, त्यो नम्बरमा नि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ र अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ।